दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 ले वडा नम्बर 6 लाई समृद्ध बनाउन के कस्ता कुराहरूलाई प्राथमिकतामा राखेको छ र गएको कार्यकालमा जनप्रतिनिधिले के के कामहरू गरे त वडाको विकासका लागि, यसै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। हामीसँग बहसका लागि कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश फुयालज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
सर्वप्रथम त म तपाईँको गएको लगभग 2 वर्ष भयो, तपाईँ स्थानीय तहमा जनप्रतिनिधि भएर एउटा वडाको जिम्मेवारी सम्हालेर आउनुभएको। यो 2 वर्षमा तपाईँले वडाको विकासका लागि सम्झन लायक 3 वटा के के काम गर्नुभयो त?
धन्यवाद। जनताको निश्चित रूपमा जनताको आवश्यकता र उपयोगितालाई हामीले टोल टोल बस्ती बस्तीमा गएर हेर्दा बुझ्दा सबैभन्दा बढी प्राथमिकतामा सडकै खोज्नुभयो जनताहरूले। त्यसपछि स्वच्छ खानेपानी, त्यसपछि स्वास्थ्य शिक्षाको। मैले मेरो वडामा भिड्दाखेरि त्यस्तो किसिमको अनुभव पाएँ। जताततै अव्यवस्थित किसिमको सडकले गर्दाखेरि र बस्ती विस्तारले सहरीकरणले गर्दाखेरि सडकको महत्त्व बढी बढेको देखियो। हामीले यही विषयमा लिएर हामीलाई प्राप्त साधन स्रोतको परिधिभित्र रहेर र सडक केन्द्रीय बजेटभित्र रहेर मेरो वडामा करिब करिब 8 किलोमिटरको सडकमा 4 किलोमिटर मेरै वडाबाट चाहिँ ठुला ठुला चाहिँ सडक विस्तारका कार्यहरू भइरहेका छन्। ती सम्पन्न भइसकेपछि एउटा ती चाहिँ सम्झना योग्य हुन्छ, स्वागत योग्य हुन्छ। र अरू पनि हामीले ठुला ठुला सडकहरूमा चाहिँ 3टा सडकहरूमा चाहिँ पैसा हालेका छौँ। 10-20 लाख 10-20 लाखका पैसाहरू, जस्तै चखण्डोलको सडकहरू छ, यो लामछेनीको चखण्डोल सडक जसले चाहिँ दुईवटा नगरपालिकाको कोटेश्वर र हाम्रो कागेश्वरी मनोहरलाई इन्टरलिङ्क गर्छ र अर्को जिल्ला भक्तपुर जिल्लालाई समेत जोड्ने सडकसँग त्यसको लिङ्क हुन्छ भनेर हामीले त्यसमा पैसा हालेका छौँ 25-30 लाख रुपियाँ। अरू विभिन्न किसिमका सडकहरूमा चाहिँ आवश्यकतालाई हेरेर हामीले 10 लाख 15 लाख 5 लाख राख्दै आएका छौँ।
पक्कै पनि जनप्रतिनिधिहरूबाट तपाईँहरू जस्तै वडा अध्यक्षबाट, नगर प्रमुख, उपप्रमुखबाट स्थानीयहरूका अपेक्षा धेरै छन् र पछिल्लो समय 2 वर्षको कार्यकालमा स्थानीय जनप्रतिनिधिले विकासको नाममा सडक मात्र खने भन्ने विषय पनि चर्चामा रहन्छ। के हो यो नगरवासीको आवश्यकतालाई मध्यनजर गरेर अथवा नगरवासीहरूको माग अनुसार सडक खन्नु भएको हो कि अथवा सडकलाई मात्र प्राथमिकता दिनुभएको के हो यो?
होइन, मैले अघि नै तपाईँलाई भनिसकेँ, मैले वडा घुम्दा आवश्यकता र उपयोगिताको आधारमा सबैभन्दा बढी जनचाहना प्राथमिकतामा राख्दा 1 नम्बरमा सडक देखियो। उनीहरूले सडकै सडक भन्नुभयो हाम्रो त्यहाँको जनताहरूले। पानीलाई त्यति फोकस दिनु भएन, छ उहाँले सानो झगडा गर्नुभएको छ तर स्वच्छ पानी छैन, सडकै पहिलो प्राथमिकता राख्नुभयो। त्यसको अलावा हामीले सानातिना पानीका प्रोग्रामहरू लोकल चलिरहेका प्रोग्रामहरूलाई पनि हामीले प्राथमिकता राखेका छौँ र ग्रिनरी पार्कहरू र सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गर्ने कार्यमा पनि हामी उत्तिकै लागेका छौँ। अरू क्लबहरू, अरू तालिमहरू, अरू विभिन्न किसिमका कामहरू, अरू लक्षित कार्यक्रमहरूलाई हामीले उत्तिकै लगाएका छौँ। तर फर्स्ट अफ अल हामीले सडकलाई प्राथमिकता दिएका छौँ, यो चाहिँ निश्चित रूपमा हो।
वडा अध्यक्षज्यू, हामीले खानेपानीको कुरा गरिरहँदाखेरि पक्कै पनि हामीले बेला बखत अथवा कागेश्वरी मनोहरा नगरपालिका भनेको अलिकति खानेपानीको समस्या भएको नगरपालिकाका रूपमा चिन्छौँ र स्थानीयहरूको मागै भएन भन्नुभयो तपाईँले। खानेपानीमा जति सडकमा स्थानीयहरूले जोड दिनुभएको छ त्यति खानेपानीमा छैन भनिरहँदाखेरि तपाईँले पनि महसुस गर्नुभएको छ, त्यही ओडामा बसेर सेवा प्रवाह गरिराख्नु भएको छ। खानेपानीका केही कामहरू गर्नुभयो त्यस्ता?
त्यस्तो ठुलो काम गरेको छैन हामीले, ठुलो काम गरेको छैन। एउटा सानो सानो बस्तीहरूमा यो ट्युबवेल खनिदिने त्यस्तै कार्यक्रम भएको छ। साना साना चाहिँ पँधेराहरू जो प्राकृतिक रूपमा छन् तिनलाई चाहिँ मर्मत गरिदिने मात्रै भएको छ। दीर्घकालीन रूपमा हामीले पानीको पर्यटनलाई चाहिँ मेलम्चीलाई टार्गेटमा राखेका छौँ, त्यही कारणले पनि ल्याएका छैनौँ। अब हेर्दै जाऊँ मेलम्चीले कस्तो आकार लिन्छ, त्यसपछि हामी पनि खानेपानीको एउटा बृहत आयोजना लिएर आउँछौँ।
हामीले अब जनअपेक्षाका कुरा गरिरहँदाखेरि पक्कै पनि तपाईँ अब करिब करिब 20 वर्षपछि एउटा स्थानीय तहको नेतृत्व लिएर, एउटा ओडाको नेतृत्व लिएर जनप्रतिनिधि बनिसक्नु भएको छ र जनताले धेरै अपेक्षा गरेर तपाईँलाई आफ्नो अमूल्य मत दिएर जिताउनु पनि भएको छ। कस्तो रह्यो समग्रमा तपाईँको गएको 2 वर्षको कार्यकाल, कस्तो रह्यो? केही कुरा सिक्नुभयो कि अथवा विकासलाई प्राथमिकता दिनुभयो कि कस्तो रह्यो?
ठिक भन्नुभयो तपाईँले। 20 वर्षको अवधि एकदम भ्याकुम भएको कारणले जनप्रतिनिधि आएपछि ठुलो किसिमको चेन्ज हुन्छ होला है यो भनी जनताले इच्छा गर्नुभएको छ, चाहना पनि रहेछ, तर त्यस्तो छैन। त्यति उहाँहरूले चाहनु भएको छ नि। त वडा अध्यक्ष भनेको वडाको राजा, मेयर भनेको चाहिँ नगरपालिकाको सिँगै राजा हो। सबै चिज तिमीहरूसित छ, कानुन तिमीहरूसित छ, अधिकार तिमीहरूसित छ, साधन स्रोत तिमीहरूसित छ, बजेट तिमीहरूसित छ, सबै तिमीहरूले गर्न सक्छौ भन्ने जनताको चाहना छ। एकै चिजमा रेडिकल चेन्जै हुन्छ कि जस्तो पनि चाहना छ। हेर्नुहोस्, तर त्यस्तो हामीले पनि त्यस्तै सोचेका थियौँ गर्न सकिन्छ भनेर, तर धेरै समस्या छन्। सडकै पनि मैले मेरो वडामा अहिले तपाईँको यो टाउनमा अर्बन म्यापिङमा देखाएको छ 158वटा साना ठुला सडकहरू गरेर कतिपय हामी अहिले 15-20वटा 20-30वटा 29वटा सडकमा चाहिँ रनिङ भइरहेका छौँ। 5 लाखदेखि लिएर 25 लाखसम्मका सानातिना बजेटहरू नगरपालिकाले चाहिँ बोलपत्र आवेदन गरेर दुई तिनवटा हाम्रा 2-2 करोडको बाटाहरू बन्दैछ र निश्चित रूपमा केन्द्रीय तौरबाट सडक विभागले पनि हाम्रो मेरो वडाको चाहिँ करिब करिब मैले तपाईँलाई अघि भनिसकेँ 8 किलोमिटर बाटोमा 4 किलोमिटर बाटो चाहिँ करिब करिब मेरो वडाले लिन्छ। त्यसको करिब करिब 50 करोडको बजेट चाहिँ अहिले धमाधम यो चाहिँ रनिङ भइरहेछ। आउँदो वर्षमा त कम्प्लिट हुन्छ, केही देखिन्छ जस्तो लाग्छ।
हामीले बजेटको कुरा गरिरहँदाखेरि अब लगभग लगभग यो आर्थिक वर्षको हामी वैशाखमा पुगिसकेका छौँ, असारमा चालु आर्थिक वर्ष सकिन्छ र नेपालको एउटा परम्परा नै बसेको छ चैतदेखि असारसम्म बजेट खर्च गर्ने र अहिले कतिपय प्रदेश सरकारले पनि बजेट खर्च गर्न सकेनन् भन्ने समाचार आइरहेका छन्। के छ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 ले तपाईँलाई नगरसभाबाट पारित भएको बजेट सम्पूर्ण खर्च गर्न सक्नुहुन्छ, विकास गर्न भ्याउनुहुन्छ?
सक्छु। कागेश्वरी मनोहरा नगरपालिकाको कार्यपालिका बैठकले चैतको मसान्तसम्म मात्रै विनियोजित नगरसभाबाट विनियोजित बजेटहरू जसलाई हामी उपभोक्ता मार्फत गर्छौँ त्यसलाई सम्झौता गर्ने, त्यसपछि भ्याइँदैन नगर्ने भन्ने निर्णय गरेको थियो। तथापि त्यही बेलाभित्र मात्रै हामीले पनि चाहिँ उपभोक्ताहरू जो चाहन्छन्, जसको चाहिँ इच्छा अनुसार हामीले बजेट विनियोजन गरेका थियौँ, जुन ठाउँमा आवश्यकता अनुसार हामीले बजेट राखेका थियौँ ती उपभोक्ताहरूलाई चाहिँ चाँडै जानुहोस्, तपाईँहरूको बजेट फ्रिज हुन्छ, हामी अर्कोचोटि तपाईँहरूलाई विनियोजन गर्न सक्दैनौँ। ताकि गरेर सबैजना चाहिँ सम्बन्धित कागजपत्र मिलाएर उहाँहरू सम्झौता गर्न गइसक्नु भएको छ। हामी त्यसलाई चाहिँ सुपरभिजन गर्छौँ, क्वालिटी र क्वान्टिटीमा हामी राम्रोसँग सुपरभिजन गर्छौँ। त्यसमा चाहिँ हामी क्लियर छौँ। मेरो वडा चाहिँ म क्लियर छु, म दावाको साथ भन्छु होइन। उपभोक्ताहरू पनि लाग्नु भएको छ। तर एउटा परम्परा के छ भने हामी उपभोक्ताहरू जनतै पनि हामी नै पनि अलिक चेतनशील चाहिँ छैनौँ यस मामलामा। यत्रो 7-8 महिना गयो, करिब करिब कार्तिकदेखि त हामीले काम खुला गरेकै हौँ, सबै पास भइसकेर हामीले भन्दै थियौँ, उहाँहरू लास्ट लास्टमा आउने चलन छ। तर पनि ठुलो असारे विकास होइन, 1-1.5 महिनाका 1-1.5 महिनाका 5-7 लाखका 5-7 लाखका काम अहिले सम्झौता भएर 1-1.5 महिनामा सकिने अवस्था छ। त्यस्तो दुरुपयोग भयो नि अवस्था छैन।
शिक्षा पनि एउटा विकासको मूल आधार हो। कसरी हेरेको छ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 क्षेत्रको शिक्षालाई उकास्नका लागि, गुणस्तर वृद्धि गर्नका लागि, विद्यालयहरूलाई अझै शिक्षामा अब्बल बनाउनका लागि के काम गर्नुभयो?
त्यसपछि मानवीय आधारभूत आवश्यकता तपाईँले भन्ने जस्तो शिक्षा र स्वास्थ्य हेर्नुहोस्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा एउटा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा एउटा ठुलो चाहिँ करिब करिब 4-5 करोडको लगानीमा एउटा चाहिँ स्वास्थ्य भवन बनेको छ। त्यसलाई चाहिँ नगरपालिकाको बोर्डबाट अस्ति नगरसभाबाट नगर अस्पताल बनाउने भनेर नगर प्रमुखै त्यसको चाहिँ अध्यक्षता गरिरहनु भएको छ र त्यसलाई त्यही डेभलपको लागि, त्यही प्रमोटको लागि हामी साधन स्रोत खोजिरहेका छौँ। केन्द्रीय सरकारले पनि तपाईँहरूलाई चाहिँ नगर अस्पतालको रूपमा चाहिँ दिने साधन स्रोत दिने भइसकेको छ। साधन स्रोत भए त्यसपछि त्यहाँ काम गर्ने चाहिँ जनशक्ति भयो, सबै हामी यसरी गरिरहेका छौँ। निश्चित रूपमा स्वास्थ्य त चाहिन्छ चाहिन्छ।
पर्यटकीय सम्भावना पनि बोकेको छ तपाईँको ओडाले। के छ तपाईँको ओडामा भएका पर्यटकीय क्षेत्रहरूलाई जो विगत लामो समयदेखि ओझेलमा परे, चर्चामा आएनन्, प्रचार प्रसार भएन, ती पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार, संरक्षण सम्वर्धनका लागि के काम गर्नुभयो त?
होइन, हाम्रो नगरपालिकाले नै यो पर्यटक क्षेत्रमा कागेश्वरी धाम छ नि, त्यसलाई र यो मणिचुड गोचीदेखि लिएर यो रेन्जलाई गोकर्ण संस्कृति मिलेर यसलाई पर्यटकीय हाइकिङ लगायत अरू चाहिँ पैदल यात्री विभिन्न किसिमका चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नको लागि चाहिँ हामीले प्रोग्राम लगिरहेका छौँ, त्यहाँ लगानी गरी पनि रहेका छौँ। सँगै मेरो वडाबाट जानुहुन्छ भने त्यस्तो पर्यटकीय स्थल भनेको अब मेरो वडामा चाहिँ आन्तरिक पर्यटनलाई पर्यटन गर्नलाई चाहिँ एउटा क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बन्दैछ, त्यसले आन्तरिक पर्यटनलाई चाहिँ पर्यटन गर्छ, विदेशीहरू पनि आउनुहुन्छ होला, त्यसको लागि चाहिँ पूर्वाधारहरू तयार हुँदैछन्। र त्यही सडक भएर चाङ्गुनारायणमा जाने विदेशी पर्यटकहरू पनि पहिलादेखि नै परम्परागत रूपमा हिँड्नुहुन्थ्यो, अब सडक बनिसकेपछि झन् त्यसले पनि केही राम्रो किसिमको अनुभूति दिन्छ होला जस्तो लाग्छ। हामीले तिनलाई पनि हेरेका छौँ। जो भएका पर्यटकीय स्थलहरू छन्, रमणीय स्थलहरू छन् अथवा चाहिँ पर्यटकलाई आकर्षण गर्ने ठाउँहरू छन्, नगरपालिकाले सँगै हामी हाम्रो त्यसको भिजन दिएर चाहिँ काम गर्दैछौँ।
देशका थुप्रै स्थानीय तहमा वडा अध्यक्ष अर्कै पार्टीको, नगर प्रमुख र उपप्रमुख अर्कै पार्टीको हुँदा पनि विवाद छ, विकासले गति लिन सकेको छैन, जनताले अपेक्षा गरे अनुसारको विकास त पक्कै भएको छैन। के छ तपाईँको नगरपालिकामा जनप्रतिनिधि जनप्रतिनिधि बीचको सम्बन्ध, समन्वय र सहकार्य कतिको छ?
एकदम राम्रो छ। हाम्रो नगरपालिकामा 9 जना वडा अध्यक्ष र एकजना मेयर उपमेयर उहाँहरू हुनुहुन्छ। हामी 9 जना मेयर उपमेयरसित बसेर एउटै टेबलमा बसेर सरसल्लाहबाट कार्यपालिका बैठकबाट हामी टुङ्गाउँछौँ। नगरसभा पनि हाम्रो त्यसरी नै चलेको छ। उहाँहरू प्रतिपक्षीहरू भनौँ न, विशेष गरी एमाले तत्काल जितेको 6 सिट, उहाँहरू 9 सिट, 3 सिट हुनुहुन्छ। त्यस्तो कहिले न मेयर साहबले त्यसो गर्नुहुन्छ न उहाँहरूले हामी प्रतिपक्षी उहाँलाई विकासमा भेदभाव गरियो भन्नुहुन्छ। समानुपातिक रूपमा नगरपालिकाले त्यसरी विकास चाहिँ विभाजन गरेको छ। त्यही अनुसार राजस्व बाँडफाँड भएको छ, त्यही अनुसार चाहिँ अरू बजेटहरू बाँडफाँड भएका छन्।
स्थानीय तहमा जनप्रतिनिधि आए, पक्कै पनि वडा अध्यक्ष तपाईँहरू पनि आउनुभयो र तर ओडाहरूले नगरपालिकाहरूले जनताको ढाड सेक्ने गरी कर बढाए, करको दायरा बढाएनन्, दर बढाए भन्ने पनि एकचोटि चर्चाको विषय बन्यो। के छ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 ले करको दायरा बढायो कि दर बढायो?
होइन, दायरा पनि बढाइयो, दर पनि बढाइयो। कोही केही वस्तुमा हेर्नुहोस्, आजभन्दा 25 वर्ष अगाडि भ्यालुएसन भएको चिजलाई अथवा 25 अगाडि कायम भएको दर रेट हामीले निश्चित रूपमा बढाउनु पर्थ्यो, त्यो वैज्ञानिक पनि बनाउनु थियो। हामीले वैज्ञानिक रूपमा मूल्यवान जग्गाहरू, महत्त्वपूर्ण जमिनहरू, महत्त्वपूर्ण वस्तुहरू, महत्त्वपूर्ण उद्योगहरू, यिनीहरूलाई चाहिँ हामीले हेरेर त्यसको आधारमा त्यसले कति आय दिन सक्छ त्यसको आधारमा हामीले ट्याक्स लगाएको छौँ। हचुवाको भरमा ट्याक्स लगाएको छैन। त्यसपछि 15, 20, 25 वर्षपछि मानौँ न एक आना जग्गाको 10-20 वर्ष अगाडि 10 रुपियाँ थियो, त्यो जग्गा भ्यालु त्यति बेला त्यो आनाको 1 लाख जाँदैन थियो, अहिले त्यो आना 25 लाख गयो। के गाह्रो भयो? हामीले त्यसरी भ्यालु बनाएका छौँ।
भनेपछि स्थानीयको आर्थिक स्तर र जीवन स्तरलाई असर नपर्ने गरी जनताले तिर्न सक्ने कर लगाउनु भएको छ।
एकदम काठमाडौँमा हामीले के कम गरेका छौँ, जनता जहिले पनि पेबल गर्न सक्छन्। यदि कर लगाएर भने नेपाल सरकारले दिएको पैसाले, सशर्त पैसाले, त्यो पैसाले हाम्रो विकास कहाँ गर्ने? एउटा वडामा हामी 4-5 करोडको, 5-6 करोडको विकासहरू नगरपालिकाले लन्च गरिरहेछ
अब त्यसै गरी पक्कै पनि मैले अघि पनि कुरा उठाएँ, लगभग 20 वर्षको अवधिपछि स्थानीय तहमा जनप्रतिनिधि आयो, देश नयाँ संरचनामा गयो र अहिले सङ्घीयता अनुसार चलिरहँदाखेरि पक्कै पनि ओडाहरू कागेश्वरी मनोहरा नगरपालिकामा पनि कतिपय ओडाहरू नयाँ गठन भए, जनप्रतिनिधिहरूलाई नयाँ अनुभव छ, भौतिक संरचनाको अभाव थियो। के थियो वडा नम्बर 6 को अवस्था? तपाईँ जननिर्वाचित भएर आउँदाखेरि भौतिक पूर्वाधार पर्याप्त थियो कि के थियो?
थियो। साबिक गाविस, मूलपानी गाविसकै भौतिक भवन थियो, भौतिक पूर्वाधारहरू थियो। त्यो गाविस करिब करिब 6वटा गाविस मेरो वडा 6 नम्बर वडा बनेको छ। 1, 2, 3 सानो सानो वडाहरू चाहिँ यो 7 नम्बर वडामा चाहिँ गाभिन गएको हुनाले त्यही साबिक मूलपानी गाविस चलिरहेको चाहिँ भवनलाई चाहिँ मैले उपयोग गरिरहेको छु। तथापि भवनका त्यस्ता कम्पाउन्डहरू छैनन्, त्यहाँ राम्रो किसिमको त्यो व्यवस्थित छैन। अब हामीले नगरपालिकाबाट ल्याएर त्यसलाई चाहिँ हामी लागत बनाएर हामी त्यसलाई चाहिँ अलिक व्यवस्थित बनाउँदैछौँ।
नगरपालिकाले चालु आर्थिक वर्षका लागि तपाईँको ओडालाई विकास गर्नुहोस् भनेर तपाईँलाई दिएको बजेट पर्याप्त छ विकास गर्नका लागि?
छैन, निश्चित रूपमा छैन, छैन, एकदम छैन। मैले करिब करिब त्यो सडक अथवा सामान्य किसिममा 20 लाख रुपियाँ लाग्थ्यो भने 5 लाख छुट्याएको छु, त्यसरी गएको छ। छैन, एकदम पर्याप्त छैन। सडकहरू, सहरहरू बिस्तारै एकदम सहरीकरण हुँदै गएको छ। सहरीकरणसँगै खोलाको किनारा जस्तैको सडक खुल्दै गएका छन्। ती सडकहरूलाई चाहिँ सबै जनसमुदायहरू, पब्लिक त आइहाल्छ मसिनो विकास माग्न, हामी यति घर बनायौँ आइयो भन्छ, म दिन सक्ने अवस्थामै छैन। त्यसकारण अपर्याप्त छ।
र थोरै थोरै मैले यहाँनिर जीवनस्तर उकास्नका लागि अथवा लक्षित वर्गका कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो होला, महिलाका लागि, त्यसै गरी दलित समुदायका लागि, त्यसै गरी तपाईँको ओडामा बस्ने जनजातिहरूका लागि पनि पक्कै पनि कार्यक्रम छुट्याउनु भयो अन्य नगरपालिका अन्य ओडाहरू जस्तै। तपाईँको ओडाले के के विषयलाई अथवा लक्षित वर्गमा कति बजेट छुट्याएको थियो, तपाईँसँग तथ्याङ्क छ भने, नत्र कुन कुन विषयमा बजेट छुट्याउनु भयो र कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
हामीले सिपमूलक कार्यक्रममा 5 लाख रुपियाँ छुट्याएको छौँ लक्षित वर्गमा। त्यसै दलितहरू, अपाङ्गहरू, अनाथहरूलाई चाहिँ आर्थिकको विषयमा हामीले छुट्याएका छौँ, पढाइ लेखाइको विषयमा छुट्याएका छौँ, खानेपानी दलित कुनै निम्नवर्गीय दलित समुदायमा खानेपानी दिनुपर्छ भनेर हामीले छुट्याएका छौँ। यसै गरी अरू समुदायहरू पनि, दलित बाहेक अरू समुदायहरू पछाडिका समुदायहरू छन्, त्यो समुदायलाई पनि पढाइमा लेखाइमा पैसा छुट्याएका छौँ। यसरी हामी ती अनुसारका चाहिँ तालिमहरू, विभिन्न किसिमका तालिमहरू के चाहन्छन् त महिलाहरूले, पुरुषहरूले के सिक्न चाहन्छन्, जस्तै हामीले एउटा लोकसेवाको क्लास चलायौँ। अरू महिलाहरूलाई चाहिँ सिपमूलक तालिममा कसैलाई गुडिया बनाउन सिकाउँदैछौँ हामी उनीहरूको चाहना अनुसार
वडा अध्यक्षज्यू, मैले पुनः तपाईँलाई विकाससँगै जोडेँ किनकि यो जनस्तरबाट उठेको कुरा हो। अबको बाँकी रहेको तपाईँको कार्यकालमा, 3 वर्षको कार्यकालमा तपाईँले जुन चुनाव ताका घोषणापत्र, प्रतिबद्धता पत्र जाहेर गर्नुभयो, स्थानीयहरूको त्यो प्रतिबद्धता पत्रले मन जितेर तपाईँलाई निर्वाचित पनि गराउनु भयो, त्यो प्रतिबद्धता पत्र तपाईँसँग छ कि अथवा याद गर्नुहुन्छ कि मैले यी कुरालाई प्राथमिकता दिन्छु भनेर जनताले मलाई भोट दिएका थिए र अब मैले यी कुरालाई पुरा गर्नुपर्छ भनेर प्रतिबद्धता पत्र अनुसार चलिराख्नु भएको छ कि छैन?
छ। मैले दावाको साथ भनेको छु, मेरो पिरियडमा सुशासन कायम रहन्छ, जनताले पाउने पर्ने सुविधा कानुन बमोजिमका सुविधाहरूबाट वञ्चित हुनु पर्दैन र म जनतालाई चाहिँ बदनियत साथ काम गर्दिनँ, म नियत साथ काम गर्छु। जति सक्छु जनताको लागि हिँडेको छु, बिहानदेखि बेलुकासम्म आज पनि म वैशाखको 13 गतेदेखि आजको मेरो त्यो लन्च पिरियड पनि त्यही नै छ। जनताको लागि बिहानदेखि बेलुकासम्म हिँडेको छु। कतिसम्म म आफ्नो कर्तव्य जनताको अधिकारी बोलेका चाहिँ प्रतिबद्धताहरू पुरा गर्न सक्छु, हेर्दै जाउँ। अहिले चाहिँ म चाहिँ यो तमासाकै रूपमा कमेन्ट गर्न सक्दिनँ। साधन स्रोत पनि कमी छ, कति गर्दैछु।
पक्कै पनि अझ पुनः हामीले कुरा जोड्नु पर्दाखेरि लामो समय देश नयाँ सङ्घीय संरचनामा छ अहिले, तपाईँ सङ्घीयता अनुरूप अगाडि बढिरहँदाखेरि पक्कै पनि जनअपेक्षा छ, त्यसै गरी स्रोत साधनको अभाव पनि छ। के छ खास गरेर कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा आर्थिक आय स्रोतका रूपमा, तपाईँको आन्तरिक आय स्रोतका रूपमा के छ?
आन्तरिक आय स्रोतमा हामी राति राजस्व उठाउँछौँ, दैनिक कारोबारबाट राजस्व उठाउँछौँ, भन्नुहोस् न अब जग्गा प्रशासनका सिफारिसबाट उठाउँछौँ, अनि घर करबाट उठाउँछौँ, बजारबाट उठाउँछौँ, जनताले नै तिरेको आय स्रोत हो। हामी त्यसैबाट चाहिँ, तर त्यो आय स्रोत हामी चलाउँदैनौँ। हामी केन्द्रीय चाहिँ नगरपालिकाको केन्द्रीय खातामा जान्छ, नगरपालिकाले हामीलाई आवश्यकता अनुसार पछि बजेट दिने हो।
सङ्घीयता अनुरूपको तपाईँहरू पहिलो जनप्रतिनिधि हुनुहुन्छ र तपाईँले अहिले दिगो विकासका लागि भावी पुस्तालाई हस्तान्तरण गर्न योग्य विकास, गुणस्तरीय विकास गर्नु आवश्यक छ र तपाईँले अहिले विकासको जग बसाल्नका लागि तपाईँ नयाँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
एकदम छ,
तपाईँको 5 वर्षको कार्यकालमा कागेश्वरी मनोहरा नगरपालिकालाई आगामी दिनमा आउने जनप्रतिनिधिले समृद्ध बनाउन सक्ने खाले जग बसाल्नुहुन्छ तपाईँ?
एकदम। कतिपय ठाउँहरू अस्कल्टो भएका विकासका परियोजनाहरू, योजनाहरू, कतिपय चाहिँ बाटै नआएका ठाउँहरूमा, कतिपय चाहिँ यो बाटो विस्तार गर्नुपर्ने कुराहरू अहिले हामीलाई नै परेको छ। अनि हिजो जग्गाका समुदायमा परेका मुद्दा मामिलाहरू, कति कचिङ्गाहरू हामीले नै त्यसलाई चाहिँ एउटा चाहिँ जग बसाएर जानुपर्ने छ। अब आउनेलाई म भनौँ न एउटा, अब आउनेलाई बाटो खुलिसकेको छ, कतिपय ठाउँहरू हामी पिच गर्छौँ, उसलाई पिचै गर्नुपर्ने पनि होला। सबै समस्याहरू चाहिँ ढोका हामीले खोलिदिन्छौँ। ती
भनेपछि अब आगामी तपाईँको कार्यकाल सकिएपछिको वडा अध्यक्षज्यूलाई तपाईँले नियम कानुन बनाइदिनुहुन्छ, बाटो खोल्नु भएको छ, पिच गर्न बाँकी राख्नुहुन्छ अथवा विकासको आधार तपाईँले तयार पारिसक्नु भएको हुन्छ?
एकदम पृष्ठभूमि सबै तयार हुन्छ। कानुनका कुराहरू हामी धेरै जस्तो बनाउँदैछौँ, तपाईँलाई थाहा छैन प्रदेशले नबनाएको अवस्था, सबै विकासका आधारहरू ढोकाहरू खुल्छन्। उहाँहरूलाई अब आउने पछिल्लो पिँढीलाई नियत सफा राखेर उहाँहरूले काम गरिदिनु भयो भने खासै भन्दाखेरि भोलिका साधन स्रोत एकदम पर्याप्त हुन्छन्। राज्यले, केन्द्रीय राज्यले दिने पनि हुन्छ, यहाँका ट्याक्स करका कुराहरू पनि हुन्छन्। एउटा अब आउनेलाई चाहिँ वास्तवमा भन्यो भने एउटा चाहिँ राम राज्य नै चलाउन जस्तो सकिन्छ।
थोरै म अब सरकारको कुरा जोड्छु। सरकारको नारा नै छ समृद्ध नेपाल सुखी नेपाली। यो नारालाई साकार बनाउनका लागि एउटा ओडा तहबाट एउटा वडा अध्यक्षको भूमिका के रहन्छ त तपाईँको व्यक्तिगत विचारमा?
मेरो व्यक्तिगत विचारमा रोजगारीका कुराहरू छन्। मैले कति रोजगारी दिन सक्छु, वडा वडा विभिन्न क्षेत्रबाट चाहिँ मैले तालिम दिएर, प्रशिक्षण दिएर अथवा चाहिँ लोकसेवा जस्ता क्लासबाट चाहिँ पढे गुनेका मान्छेलाई अपग्रेड गरेर प्रबन्धन गरेर कसरी दिन सक्छु, त्यसमा पनि म लागेको छु। अर्को कुराहरू समृद्ध नेपाल हो भने कुनै पनि नेपाली गरिब नहुने भन्ने कुरो हो। तिनीहरूलाई चाहिँ रोजगारीमूलक कार्यका काममा लगाउने, उद्योग धन्दामा चाहिँ आकर्षित बनाउने म सहयोग गर्छु। हाम्रो वडाबाट गर्नुपर्ने अरू चाहिँ सुशासनका कुराहरू छन्, कागजपत्रका कुराहरू छन्, नगरपालिका भन्ने कुराहरू छन्। म भन्छु तपाईँहरू उद्योग व्यवसाय पनि लाग्नुहोस् र व्यापार बिजनेसमा लागेकाहरूलाई पनि सहज रूपमा व्यापार बिजनेस गर्नुहोस्। हामीले गर्ने सहयोगहरू सधैँभरि रहिरहन्छ। अनिखेरि अरू भौतिक पूर्वाधारका बाटाहरू, एउटा उद्योग गर्नलाई एउटा सडक चाहियो। सडक भनेको पूर्वाधारको नि पूर्वाधार हो। त्यहाँ एउटा पूर्वाधार गर्नलाई सडकै चाहिन्छ, खानेपानी चाहिन्छ, अरू सरसफाइका कुराहरू छन्। अरू त्यसमा भन्दा बाहेक वातावरणका कुराहरू, ग्रिनरी पार्कका विषयहरू, सार्वजनिक सम्पत्तिका संरक्षणका कुराहरू यथावत छन्। हामी यी कुरा सबैलाई चाहिँ सोध्दै गयौँ भने नेपाल त समृद्ध भइहाल्छ नि।
एउटा ओडालाई मात्र नभएर समग्र नगरपालिकालाई समृद्ध बनाउनका लागि जनप्रतिनिधि अहिले तपाईँ स्थानीय तह छ, त्यसै गरी प्रदेश तह छ र सङ्घीय सरकार छ, तीनवटै सरकारबीच एउटा गाउँपालिकालाई, नगरपालिकालाई अथवा एउटा स्थानीय तहलाई, प्रदेशलाई मात्र नभएर देशलाई पनि समृद्ध बनाउन तीनवटै सरकारबीच कस्तो किसिमको समन्वय आवश्यक छ?
समन्वय हुन अत्यन्त आवश्यकता छ, एकदम आवश्यक। यो समन्वय भएन कसरी हुन्छ र? समन्वय आवश्यकता छ। तर अलिकति चाहिँ यो अब नयाँ नयाँ भएको कारणले त्यस्तो अब भावनात्मक रूपले त होइन, यो प्राविधिक रूपले चाहिँ अलिकति समन्वय नभएको जस्तो लाग्छ। हेर्दै जाउँ बिस्तारै, कानुनले, समाजले, नियमले, अब मान्छेको सोचले, भावनाले त अब त्यो समन्वय होला पछि।
कतिपय स्थानीय तहका ओडाहरूको विकास ओडा सचिवहरू नहुँदा पनि रोकिएको अवस्था छ, कर्मचारी अभाव छ र पछिल्लो समय सरकारले समायोजन पनि गरेको छ कर्मचारीहरूलाई। परिपूर्ति भयो कागेश्वरी मनोहरा नगरपालिकामा रहेको कर्मचारी अभाव?
एकदम कागेश्वरी मनोहरा नगरपालिकामा कर्मचारीको अभाव चाहिँ सधैँ छैन। हेर्नुहोस्, किनभने यो सुगमको नगरपालिका हो। सबै कर्मचारी बाहिर जानु, स्थानीय तहमा जानु पऱ्यो भने पनि यो काठमाडौँ रोज्छन्, काठमाडौँको भ्याली नै रोज्छन्। तपाईँको यहाँबाट गएर चाहिँ डोल्पाको जिल्ला नगरपालिकामा गाउँपालिकामा कर्मचारी पुग्दैन, त्यही सिन्धुपाल्चोकको गाउँपालिकालाई कर्मचारी पुगेको छैन, त्यहाँ जाँदैन। स्थानीय त्यो रहेछ, यहीँ रहेछ। कर्मचारी नियुक्तिको अभाव चाहिँ त्यहाँ भएको छ, हामी कहाँ त कहिले भएको छैन।
वडा अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर।
अन्त्यमा अब तपाईँको बाँकी रहेको कार्यकालमा मुख्य मुख्य तपाईँले के के कुरालाई प्राथमिकतामा राखेर कसरी कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 लाई समृद्ध बनाउने, विकसित बनाउने योजना छ तपाईँको अन्त्यमा?
मेरो बाँकी रहेको काममा जति मैले सुरु गरेका काम छन् र बाँकी सडकका कामहरू छन्, यिनलाई मैले पक्की सडक बनाउनु पर्ने छ। यो पिरियडमा त्यसै जनतालाई स्वच्छ खानेपानी खानु मन, त्यो स्वच्छ खानेपानी चाहिँ मैले जसरी को व्यवस्था गर्नुपर्ने छ। यी दुईवटा मेरा ठुला कुराहरू छन्। बाँकी रहेका ठुला ठुला ठाउँहरू, सरकारी सार्वजनिक ठाउँहरूलाई चाहिँ पार्कमा वृद्ध पार्क, ज्येष्ठ नागरिक पार्क, अरू युवा पार्क, महिला पार्कको रूपमा चाहिँ विकसित गरेर चाहिँ अलिकति हराभरा हरियालीलाई चाहिँ जोड दिनु मैले अत्यावश्यक ठानेको छु।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर तपाईँले आफ्नो ओडालाई समृद्ध बनाउन जनभावना अनुसार कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गरिदिनु भयो। तपाईँलाई धन्यवाद छ।
धन्यवाद छ। मलाई पनि अब चाहिँ तपाईँका विकास योजनाहरूलाई, कार्यक्रमहरूलाई जनताको माझमा लैजानुकै लागि टिभी टुडेले आज यो अन्तर्वार्ता दिने यो मौका दिनुभएकोमा टिभी टुडे परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा हामीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 ले सञ्चालन गरिरहेका समग्र विकासको बारेमा कुराकानी गर्यौं र कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।